मकर, माघे, माघी आदि विभिन्न नामले चिनिने मकर संक्रान्ति नेपालको एउटा मुख्य पर्वका रूपमा रहेको छ। त्यसैले यो पर्वलाई नेपालमा निकै नै हर्षोल्लासका साथ मनाउँदै आइएको छ। माघे संक्रान्तिमा घिउ, चाकु, तरुल, तिलको लड्डु, सक्खर, मक्खन, खिचडी लगायतका स्वादिष्ट परिकार बनाएर खाने चलन रहेको छ। यस दिन चामल, मांस र घिउको सम्मिश्रण सहितको खिचडी खानाले सानातिना रोगले नसताउने विश्वास रहिआएको छ। त्यसैले यस दिन परिवारका सदस्यसहित आफन्त र नातागोतालाई भेला गराई मिठा मिठा परिकार खाँदै माघे संक्रान्ति मनाइन्छ। माघे संक्रान्तिका दिन खाने गरिएको परिकारले शिशिर ऋतुको चिसोमा शरीरमा न्यानो पैदा गर्ने विश्वास गरिन्छ। धार्मिक रूपले पनि माघे संक्रान्ति निकै महत्त्वपूर्ण पर्व हो। यस दिन देशका विभिन्न धार्मिक स्थल तथा नदी, ताल, तलाउ र किनार अनि दोभान अनि त्रिवेणीहरूमा ठूलो मेला लाग्ने गरेको छ। पशुपति, पनौती, देवघाट, रेडी, कन्काई लगायतका स्थानहरू यस दिन मेला लाग्ने मुख्य सहरहरू हुन्। त्यसैले यो दिन मेलामा सहभागी हुन यी स्थानहरूमा बिहानैदेखि भक्तजनको घुइँचो लाग्ने गरेको छ। यस दिन दान गरेमा ठूलो पुण्य प्राप्त हुने धार्मिक विश्वासमा मेलामा सहभागीले बिहानैदेखि नुहाई धुवाई पूजाआजा गरी दान दक्षिणा दिने गरेका छन्। त्यसैगरी तराईका आदिवासी थारूहरूले समेत यो पर्वलाई नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। थारू समुदायले यो दिनलाई माघी पर्वका रूपमा मनाउने गरेका हुन्। काठमाडौँका नेवार समुदायले समेत माघे संक्रान्तिलाई विशेष महत्त्व दिएर मनाउने गरेका छन्। यो पर्व मनाउने क्रममा आमाहरूले आफ्ना बच्चालाई तालु र कानमा तेल लगाइदिने र आशीर्वाद दिने चलन रहेको छ। खगोल शास्त्रका अनुसार मकर संक्रान्तिका दिनदेखि सूर्य दक्षिणायनबाट उत्तरायण लाग्ने गर्दछ। त्यसैले धार्मिक तथा खगोल शास्त्रीय मान्यता अनुसार भूमध्य रेखाभन्दा तल दक्षिणी गोलार्धमा रहेको मकर रेखाबाट सूर्यको किरण भूमध्य रेखातर्फ लाग्ने भएकाले यस दिनलाई मकर संक्रान्ति भनिएको हो। आजैबाट भूमध्य रेखातर्फबाट लागेको सूर्य वैशाखमा भूमध्य रेखामा आउँछ भने असारमा कर्कट रेखामा आइपुग्छ। माघे संक्रान्तिका दिनदेखि नै क्रमशः चिसो कम तथा दिन लामो र रात छोटो हुने गर्दछ। राकेश डंगोल, काठमाडौँ।